किन यिनीसँग भेट्दा मलाई छुट्टै किसिमको अनुभूति हुन्छ? किन सधैँ यो हावाको झोकाले मलाई केही भन्न खोज्छ?
केही त अर्थ छ यो हावाको स्पर्शको, होइन भने हरेक पल्टको भेटमा यो हावाले मलाई यत्तिकै पछ्याउँदैन। केही त विशेष छ यो मान्छेमा।
विशेष नभएको भए यिनलाई देख्ने बित्तिकै यो मन यति धेरै प्रफुल्लित हुँदैन थियो होला। भेट त मेरो दिनमा धेरै केटीहरूसँग हुन्छ, तर यिनमै मेरो मन किन अल्झिन्छ बारम्बार?
त पनि के सोच्दैछेस् शकुन्तला? यो केटा मान्छे हो। यी केटा मान्छे भन्ने जातको कुनै भर हुँदैन। जे कामको लागि आएकी होस् त्योभन्दा बाहिर एक चिम्टी पनि ध्यान नदे।
यो केटीले भन्दा पहिला तैँले इग्नोर गर शिशिर। यो केटीको जालमा फसिस् भने जिन्दगीभर स्वतन्त्रता भन्ने चिजलाई पिजडाभित्र थुने सरी हुन्छ।
के सोचेको? अब कामतिर लाग्ने होइन?
यो त सुरुवात मात्रै हो। गाउँपालिकाको अफिसर आएर अङ्क लिने क्रममा सबैभन्दा बढी अङ्क मेरो हुनुपर्छ। मेरो बारेमा सबै कुरा राम्रो राम्रो मात्रै भनिदिनु। यदि मैले गाउँपालिकाको जागिर पाएँ भने तपाईँहरू सबैजनालाई अर्को 10-10 हजार रुपियाँ थप दिन्छु।
10,000 दिने हो भनेदेखि त अङ्क पनि 10,000 दिने हो नि।
ल ल अहिले जानुहोस्, तर यो कुरो बाहिर कसैले थाहा हुन दिने होइन नि फेरि।
यतिको चाहिँ हुनुपर्छ है। हाम्रो साथीले भने जस्तो भएन भने फेरि क्षतिपूर्ति तिर्नुपर्ने होला।
यो आइडियाले चाहिँ काम गर्ला जस्तो छ। जाउँ।
के गर्दै हुनुहुन्छ दिदी?
के गर्नु नि, ए आँगनभरि झार उम्रेछ, सफा गर्न लागि। बसौँ न यता है, आऊ बस्नु।
हुन्छ। घरमा एक्लै हुनुहुन्छ कि क्या हो? शकुन्तला छैनन्?
अँ एक्लै छु, शकुन्तला त गाउँपालिकामा परीक्षा दिन गएकी छे।
ए, शकुन्तलाले नि जागिर खाने भइछिन्?
खै खान्छु भनेर लागि परिरहेकी छे, हेरौँ के हुन्छ।
मलाई त साह्रै खुसी लाग्यो नि दिदी। छोरी मान्छे भएर आत्मनिर्भर हुनु भनेको त धेरै राम्रो कुरो हो नि। अब हामी बुढाको कमाइ खाएर बस्दा कति हेपेका छौँ भन्नुहोस् त। छोरी मान्छेले पैसा कमाउन थालेपछि उनीहरूलाई हेप्न कुन चाहिँ पुरुष जन्मिँदो रहेछ हेरौँ त।
छोरी मान्छे आत्मनिर्भर हुनु भनेको माइतमा रौन्जली मात्रै हो। जब बिहे गरेर आफ्नो घर जान्छन् नि तब सुरु हुन्छ उनीहरूको जीवन। यो आत्मनिर्भर भन्ने कुरा उनीहरूको जीवनमा जति नै कमाए पनि रहँदैन।
बुढाले भन्दा धेरै कमाउन सके आत्मनिर्भर भइहालिन्छ नि दिदी।
बुढोले भन्दा धेरै कमाउँछु भन्ने सोच कहिल्यै राख्नु हुँदैन माइली। आफूले भन्दा थोरै कमाउने श्रीमान पर्यो भने त्यो श्रीमान यो समाजमा कमजोर साबित हुन्छ। जब आफ्नो श्रीमान कमजोर हुन्छ तब आफूले जति नै कमाए पनि यो समाजमा इज्जत कमाउन बडो मुस्किल हुन्छ। छोरी मान्छेको जीवन भनेको छोरा मान्छेको इज्जतमा समेटिएको हुन्छ। जबसम्म हामीले छोरा मान्छेलाई कमजोर सम्झिरहेका हुन्छौँ नि तबसम्म हामी कमजोर बनिरहेका हुन्छौँ। हामी छोरी मान्छे भन्दा छोरा मान्छे धेरै बलिया हुन्छन्।
पक्नु तँलाई, मैले जानेछु।
साला हामीलाई हेप्दो पो रहेछ। आफ्नो दिदी सम्झिस् कि क्या हो? फेरि आइज न मात्र, तेरो करङको हड्डी गर्न सकिन्छु भने म एक बाउको छोरी होइन।
बाबु तिमीलाई के भयो? तिम्रो यो हालत कसले बनाएको?
ऊ त्यसले नि आमा, त अर्काको घरमा जाने जात हो, छोरा मान्छेको अन्डरमा बस्ने जात हो भनेको चित्तै दुखेछ क्यारे। मलाई त डर कुट्यो नि आमा।
ठिकै त भनिस् नि, अहिले फुर्ती लाएर हुन्छ, बिहेपछि थाहा पाइहाल्छ नि। अनि तैँले चाहिँ कुट्न सकिनस्?
कहाँ सक्नु नि आमा, निकै डरी पो रहेछ, हेर्दा मात्रै ख्याउटी।
ल भइगयो, छोडिदे। दुध चुसाएर भात ओकाल्ने गरेर राखेको छोरालाई बडो जान्ने भएर कुटिरहेछ। मेरो छोरालाई कुट्ने तेरो हात त किरै परेर झरिहालोस्। भइगयो बाबु, ल हिँड भित्र।
यो कुटेको ठाउँमा तिमीलाई मैले औषधि लगाइदिन्छु, ल हिँड।
छोरी मान्छेसँग यति धेरै घमण्ड किन हुन्छ होला हौ?
किन तिमीलाई म घमण्डी छु जस्तो लाग्यो?
ग्रुप एउटै छ, सँगै सहकार्य गर्नुपर्ने छ, त्यही पनि चिनजान गर्ने कुनै सोचारै छैन। कमसेकम एकअर्काको नाम थाहा पाउँदा ओइ भनेर त बोलाउनु पर्दैन थियो।
परेको छैन कसैको नाम थाहा पाउनलाई। मसँग काम गर्न मन छैन भने गएर अफिसरलाई भन्दा हुन्छ।
मैले अघि नै भनेको होइन, छोरी मान्छेमा यति धेरै किन घमण्ड हुन्छ भनेर। यो घमण्ड नभएर के हो त?
नाम जानेपछि झन् नजिक सरेर बोल्ने मौका मिल्छ भनेर होला होइन? मलाई यो छोरा मान्छे भनेपछि पटक्कै मन पर्दैन।
लु भयो, हामीलाई पनि कसैको नजिक पर्नु छैन। जब एउटा नाम भन्दैमा पुरै इज्जतै घट्ला जस्तो।
घट्छ त, त्यसै पनि यो छोरा मान्छेको जात र कर्कालोको पात उस्तै उस्तै हो। मनको पानी एक ठाउँमा अडिन गाह्रै पर्छ।
छोरी मान्छेको जात पनि कोही भन्दा कम चाहिँ हुँदैन है। एउटा सानो कुरालाई पनि माकुराको जालो जस्तो सय ठाउँबाट बुन्न खोजेको मलाई पनि मन पर्दैन।
मन नपरोस् न त, तिमीलाई के मन पर्छ के मन पर्दैन, मलाई त्यसमा के को चासो?
चासो नभई नबोल नि त।
मैले बोल्न सुरु गरेँ हो र फेरि तिमी को हो र मलाई नबोल भन्ने?
लु मै चुप लाग्छु, भयो अब।
तिमी त चुप लाग्नु पर्यो नि, अघिदेखि बोलिरहने तिमी नै हो, अनि तिमी चुप नलागेर को चुप लाग्छ त? मैले त के नै बोलेको छु र।
कस्तो टेढो मान्छेले मेरो ग्रुपमा पार्यो हे अफिसर।
खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि।
आहा, कति मिठो गीत, मायामै समर्पित भएको।
यो गीत मेरै लागि बनाएको जस्तो लाग्छ, कस्तो मिठो गीत।
तँ यहाँ गीत गाएर बस, उता शिशिरले शकुन्तलालाई पट्यायो भने तेरो गीत चेन्ज हुन्छ। बेहुला बनाउँछु भन्थी बहुला बनाएर गए। रिसले मात्र हेरेर केही पनि हुँदैन प्रताप, अहिले समय शिशिरको चलेको छ, त्यसैले चिट्ठामा पनि शकुन्तला र शिशिरको ग्रुप बन्यो।
तर तैँले टेन्सन लिनु पर्दैन प्रताप, त्यो शिशिरलाई केटी जात मन पर्दैन र शकुन्तलालाई पनि केटा जात मन पर्दैन, अनि यो दुईको मिलन हुनै सक्दैन नि, के को तनाव लिनु बेकार।
त्यसो भनेर हुँदैन, यो मायाको खेल कतिखेर पल्टिन्छ खेलाडीलाई सम्म थाहा हुँदैन। त्यसै चुप बसेर हुँदैन, हामी सतर्क हुनुपर्छ।
खेल त भर्खर सुरु भएको छ केटा हो। खेल तब रोमाञ्चक हुन्छ जब विपक्षी खेलाडी तगडा हुन्छ। खेल जित्नको लागि साम दाम दण्ड भेट मात्र प्रयोग गरेर हुँदैन केटा हो, अर्को कुरा पनि प्रयोग गर्नुपर्छ।
के कुरा?
जाल झेल। चाल चल्दाखेरि जाल बुन्न जान्नुपर्छ। अब यो खेलको अन्त्यमा म यसरी चाल चल्छु, यसरी चाल चल्छु, त्यो शिशिर मेरो जालमा पर्छ। कुन बेला त्यो जालमा परेको त्यसले चालै पाउँदैन।
त्यसपछि एक कार्टुन दुःख हरण त हामीले पाइहाल्छौँ नि।
त्यो बेला त भव्य पार्टी हुन्छ केटा हो। त्यो पनि जब त्यो एक कार्टुन दुःख हरणको लागि त्यो बेला कुर्नुपर्छ मेरो केटाहरूको लागि। आज मेरो मुड दामी बनेको छ केटा हो, बुझिस्? ल यो पैसा लिएर गएर एक कार्टुन दुःख हरण लिएर आइज ल। आज शकुन्तलाको नाममा दह्रो तन्काउने हो।
यतिको चाहिँ हुनुपर्छ है।
जा।
जाउँ केटा हो।
खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, खुसीले तिमी मेरो जिन्दगीमा आएपछि, स्वर्ग जस्तै भाछ जीवन तिम्रो साथ पाएपछि।
काका के भयो काका? के भयो काका? हेर्दै हेर्दै नमजासँग पो लड्नु भयो त काका, आँखा हेर्नु भयो कि क्या बाटोमा?
मुन्टो नै कता गयो? बाबु हो, यो दिन दशाको कुरा होला नि। हलो बोकेर आएको यो पाइपमा चप्पल अड्क्यो, लडी त हाले। आमा रगत आएर नि। आइ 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 यो
काका, चोट त निकै गहिरो लागेको जस्तो छ, रगत पनि यति धेरै बगिरहेको छ। शिशिरलाई बोलाउनु पर्छ होला काका।
यति जागो चोटमा छोरालाई के अल्मल्याउनु? ऊ आफ्नै जागिरको तनावमा हिँडिरहेछ। यो चोटको तनाव नदिउँ बाबु भयो।
काका, तपाईँको आफ्नो भनेकै त्यो एउटा छोरा त हो। यस्तो दुःखको बेला पनि आफ्नो छोरालाई भन्नु भएन भने दुःख कसको लागि साँच्नुहुन्छ भन्नुहोस् त?
यो चोटभन्दा पनि ठुलो कुरा त छोराको भविष्य हो नि बाबु। अहिले बल्ल बल्ल जागिर खानको लागि सङ्घर्ष गरिरहेछ। घर बसेको छोराले जागिरको लागि सङ्घर्ष गरेर हिँडेको बेला ए तेरो बाउलाई चोट लाग्यो भनेर खबर गरिदिँदा ऊ पनि त कति आत्तिएला। त्यो बाबुले बाउलाई चोट लागेको छ भन्ने कुरा थाहा पायो भने त्यसका यी सङ्घर्षहरू विचलन होलान्। अहिले यो सङ्घर्ष बिथोलियो भनेदेखि फेरि अर्को जागिर खोज्नलाई कति गाह्रो होला। छोरा मान्छेको लागि सबैभन्दा ठुलो त काम हो नि बाबु। छोरालाई धेरै जिम्मेवारी हुन्छ। छोरो बन्नको लागि पनि त काम गर्नु पर्यो। काम गरेन पैसा आउँछ, पैसा भएन भनेदेखि सबैको हेपाइ खानुपर्छ। समयसँगै यो चोट त निको भइजाला, तर यो चोटसँग अल्झेको समय त फिर्ता आउँदैन नि त बाबु हो।
तपाईँ पनि गजबको मान्छे हुँदो रहेछ काका। यस्तो चोट लागेको छ, हिँड्नुहोस् हामी पुऱ्याइदिन्छौँ तपाईँलाई घरमा। हिँड्नुहोस् काका, उठ्नुहोस्।
के दशा लाएर छ बाबु यो मलाई।
अब मैले निर्णय लिइसकेँ।
कस्तो निर्णय?
यही कि अब म तिमीसँग बस्न सक्दिनँ, माइत जाँदैछु। अनि याद राख्नु, अब म फर्केर फेरि यो घरमा आउँदिनँ। म यहाँदेखि गएको खुसियालीमा पार्टी गर्छु कि घ्याम्पो रित्याउँछु कि जेसुकै गर, अब मलाई केही फरक पर्दैन।
जा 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 जा, फर्केर आउनु पर्दैन। कति न त नआउँदाखेरि म एक्लै बस्न सक्दिनँ जस्तो लाग्छ होला होइन तँलाई? हेर्दैछ तेरो याद आउनु त के, तँसँग बिहे गरेको थिएँ भनेर बिर्सेर देखाउँछु तँलाई।
अहिले त बोलेको छौ कि, तर मेरो पछि पछि लाग्यो भने तिम्रा दुईतिरका बङ्गारा झार्दिन सकेन भने म पनि मनबहादुरकी छोरी मनमाया होइन, बुझ्यौ?
जानी जानी मेरो शीतन चबाउने दाँत झार्नु छैन मलाई। जा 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 जा, ढुक्कसँगले जा, जिन्दगीभर तेरो पछि लाग्दिनँ। ठुलो कुरो गर्दिरहेछ मानेकी छोरी। त्यतिखेरै कान समातेर उसलाई सर्वश्रेष्ठ बनाएर रोक्न सकेको भए आज मेरो जिन्दगी यस्तो अप्ठ्यारोमा त पर्ने थिएन। भात पका आफै, भाँडाकुँडा धो आफै, लुगा धो आफै, घर सरसफाइ गर आफै। धेत्तेरिका, यो आइमाईको जिन्दगी जिउन पनि साह्रै मुस्किल पर्दो पो रहेछ हौ गाँठे। अब भिजेको मुसो बन्नुको विकल्प अरू केही रहेन। फोन गरेर माफी माग केटा।
हेलो बुढी।
बुढी होइन, बुढीको बाउ यानि कि ससुरो बाउ बोल्दैछु। मेरी छोरीलाई घरबाट निकालेर यतिका दिनपछि सम्झ्यौ होइन?
निकालेको होइन हौ बुवा, आफै निस्केर गएकी। दर्शन गरे बुवा।
फकाउन फोन गरेका हौ भने आवाजले केही पनि काम गर्दैन। ससुराली आएर जिउ दुखाउने काम गर, त्यसपछि केही सोचौँला। अनि दर्शन पनि त्यही बेला फर्काउला।
हेलो। ओहो, झन् झन् अप्ठ्यारो पर्ला जस्तो छ हौ। यहीँ बसेर यो अप्ठ्यारोको पराकाष्ठ झेल्नुभन्दा त उतै गएर बरु एकछिन जिउलाई दुःख दिँदाखेरि जितिन्छ होला हौ। जानै पर्यो।
के हो भेना, सालीको पसलतिर नजर पनि छैन? आउनुस् मेजमानी, राम्रै गर्छु भेनालाई।
भेना, दिदी लिन आउनुभएको?
किन लिन आउँथ्यो त्यो झाँक्रीलाई, त्यो चोथालेलाई? जानी जानी फेरि घरमा लगेर मेरो आफ्नो जिन्दगी फेरि नर्कमा झोस्छु र म। मलाई त यस्तो लागिरहेको छ कि यिनै सालीलाई च्याप्प समातेर अहिले घरतिर लैजाउँ जस्तो लागिरहेछ। के जान्छौ त मसँग? तिमी जान्छु मात्रै भन कि यो देब्रे हातको बुढी उठे स्वाट्ट चिरेर अहिले सिन्दुर लगाइदिन्छु। जाने हो त मसँग?
गजबकै कुरो आयो त यहाँ। छोरा मान्छेले दुई तिनवटीसम्म ताक्छन् त्यो त ठिकै हो कि, तर बाउकै अगाडि यो भट्टी साउनीलाई मेरी छोरीको सौता बनाउँछु भनेको चाहिँ यो कानले सुन्न नसक्दो रहेछ। साउनी, सुकुटी काट्ने खुकुरी ल्याउ त।
यो दुःख हरणले तिमीहरूको दुःख हरण भयो त केटा हो।
मजाले।
अब मेरो पनि दुःख हरण हुनु पर्यो। अब एउटा प्रेम कथा सुरु हुँदैछ र त्यो प्रेम कथामा एउटा राजकुमार हुन्छ र अर्को राजकुमारी हुन्छ। त्यो राजकुमार भनेको म प्रताप र राजकुमारी भनेको मेरी शकुन्तला। र त्यो प्रेम कथामा नि कोही पनि भिलेन हुँदैन।
यो हुनै सक्दैन। बिना भिलेनको प्रेम कथा बन्नै सक्दैन। प्रेम कथा म तिमीहरूलाई सुनाउँछु, ल सुन। एका देशमा दुईजना राजकुमार थिए र एउटा राजकुमारी। त्यो राजकुमारीलाई दुईटै राजकुमारले मन पराउँथे, तर राजकुमारीले एउटा राजकुमारलाई मन पराउँथे। र एक दिन आफूले मन पराएको राजकुमारसँग राजकुमारी मन्दिरमा गएर भागेर बिहे गर्छ। त्यो कुरा अर्को राजकुमारले थाहा पाउँछ र बित्तातोले भागेर मन्दिरमा पुग्छ। मन्दिर पुग्दा राजकुमारीको बिहे भइसकेको हुन्छ र त्यो पीडा सहन नसकेर त्यो राजकुमारले यो जुनीमा नभए पनि अर्को जुनीमा आफ्नो बनाउँछु भनेर राजकुमारीलाई तरबार प्रहार गर्दा राजकुमारले छेक्छ। राजकुमारले छेकेपछि उसको मृत्यु हुन्छ। त्यो राजकुमार मरेपछि राजकुमारी सती जान्छ।
र त्यो वियोग सहन नसकेर अर्को जुनीमा राजकुमारीलाई पाउनका लागि अर्को राजकुमारले पनि देहत्याग गर्छ। कस्तो लाग्यो प्रेम कथा?
बुढो, बुढो उठ्नु न, हजुरलाई केही भएको छैन के? हाम्रो मायामा कसको आँखा लाग्यो नि? अब मलाई कसले माया गर्छ? बुढो उठ्नु न, हजुरलाई केही भएको छैन के? परिवारकै खुसीको लागि तपाईँ विदेश जानुभयो, तपाईँ नै नरहेपछि यो खुसी के को लागि? बुढो उठ्नु न। हामी गरिबको जिन्दगीमा किन खुसी जति सबै मेटिन्छ हे भगवान। मेरो खुसी सबै लुट्यो तिमीले, मैले सोचेको नि थिइनँ। तपाईँले किन एक्लै छोडेर जानुभयो? मलाई पनि सँगै लिएर गएको भए नि हुन्थ्यो नि। अब म के मुख देखाएर हिँड्नु? बुढो, हाम्रो मायामा कसको आँखा लाग्यो नि? अब मलाई कसले माया गर्छ?
देश चलाउनेहरूको अवस्था देख्दा त फर्किने मनै छैन, तर के गर्नु, देशको माया लाग्छ। फेरि सधैँभरिको लागि कहाँ जान लागेको हो र? 2-4 वर्ष कमाउने, अलिअलि पैसा कमाएपछि आएर केही यहीँ गर्ने। विदेश भनेको हामी नेपालीहरूको लागि पोखरीमा ढुङ्गा हानेर पोखरी कटाउने खेल जस्तो न हो। कट्न पनि सक्छ, नकट्न पनि सक्छ। तर आफूमा यति विश्वास चाहिँ छ कि सास नफर्किए पनि लास बनेर भए पनि फर्किन्छु। जे जस्तो भए पनि आफ्नै देशको माटोमा हराउँछु।
छोरी मान्छेको जीवन भनेको विवाहपछि मात्रै सुरु हुन्छ। झन् मलाई जस्तो माया गर्ने बुढो पाउने छोरी मान्छेको जीवन त स्वर्ग भन्छ स्वर्ग। हेर, म त आफूले आफूलाई साह्रै भाग्यमानी ठान्छु। हामी बिहे गरेको छोरी मान्छे यसरी सजिएर हिँड्नु भनेकै श्रीमानको सौभाग्य हो, सौभाग्य। नत्र श्रीमान नभएको जिन्दगी त सादा हुन्छ।
छोरी मान्छेको अस्तित्व आखिर के नै रहेछ र? बिहे गरेन भने कुरा काट्छन्, बिहे गरे सारा जीवन नै श्रीमानको नाममा समर्पित गर्नुपर्ने। किन श्रीमान मरेपछि श्रीमतीको जीवन रङ्गीन जिन्दगीबाट बेरङ्गी हुनुपर्ने, तर त्यही ठाउँमा श्रीमती मरेपछि त्यो श्रीमानको जिन्दगीमा कुनै पनि रङ परिवर्तन नहुने किन? के यो समाजले बनाएको नियम सही हो? यो सब गलत लाग्दैन तपाईँहरूलाई? म तपाईँहरूसँग कुरा गर्दैछु, भन्नुहोस्।
विदेश नजानु भनेर कति सम्झायौँ, मान्नु भएन क्यारे।
विदेश नगएर के गर्नु त बहिनी, यहाँको सरकारले बेरोजगारी युवाहरूलाई केही गर्दैन।
सरकारले के गरोस्? हामी आफै के गर्छौँ भन्ने हिम्मत राख्दैनौँ अनि सरकारलाई दोष लगाएर हुन्छ? देश बनाउने नेताले होइन, हामी जनता आफैले हो। जबसम्म हामी हाम्रै देशमा केही गर्छौँ भन्ने हिम्मत राख्दैनौँ र सरकारकै आड लिएर बस्छौँ, तबसम्म यस्ता घटनाहरू घटि नै रहन्छ र हामीले हाम्रो परिवार गुमाइ नै रहन्छौँ।
तिम्रो कुरो ठिक हो नानी, यहाँ आफ्नो परिवार पालेर व्यवहार चलाउन केही गरेर पनि सकिँदैन।
तपाईँले सकिरहनु भएको छ त काका? तपाईँले आफ्नो परिवार पाल्नु भएको छैन? तपाईँले आफ्नो छोराछोरी हुर्काउनु भएको छैन? तपाईँको केही इच्छा, चाहना, सपनाहरू पुरा नहोला, तर यस्तो मृत्युको वज्रपात त सहनु पर्दैन। खेती किसानी पनि एउटा माध्यम हो काका, हामी त्यसलाई निरन्तरता किन दिन सक्दैनौँ भन्नुहोस् त? आजभोलिको युवाहरूले खेती किसानीलाई सानो मान्छेहरूले मात्र गर्ने काम ठान्छन् र देशको हालत यो भएको छ।
देशलाई हामीले फेरि त्यही कृषि प्रधान देश बनायौँ भने कोही नेपालीहरू पनि विदेशिनु पर्दैन, बुझ्नुभयो काका?
आजबाट यो गाउँका मान्छेहरू कोही पनि विदेश जाँदैनन्। यस्तो अवस्था देखेर पनि विदेश जाँदै हुनुहुन्छ? एउटा नेपालीको लागि योभन्दा ठुलो चोट अरू के हुन सक्छ? यो देशलाई तपाईँहरू जस्तो युवाको खाँचो छ। बिन्ती, तपाईँहरू विदेश नजानु।
देशलाई हामी हुनु र नहुनुमा केही फरक पर्दैन। देशले हाम्रो लागि केही गरेको भए देशको माया लाग्छ, यहीँ बस्न मन लाग्छ। तर देशको लागि भनेर हामी हाम्रो परिवारको खुसी कुल्चन सक्दैनौँ। हामी हाम्रो परिवारको खुसीको लागि विदेश हिँडेका, देशको युवा बचाउने हाम्रो कर्तव्य होइन। गाउँमा बेरोजगार भएर मर्नुभन्दा बरु विदेशमा काम गर्दै मर्नु बेस हो। हामी विदेशमा मर्यौँ भने हामी मरेको पैसाले हाम्रो परिवार अनि देशलाई केही योगदान दिएर मर्नेछौँ।
नमस्ते।
नमस्ते सबैजनामा। भर्खरै हेरिहाल्नुभयो तपाईँहरूले हाम्रो प्रेम कथा। हजुरहरूलाई के कस्तो लाग्यो कृपया कमेन्टमा गएर प्रतिक्रिया चाहिँ दिनुहोला।
हामीले एकदमै मेहनत गरेर अहोरात्र खटेर दिनरात नभनिकन हजुरहरूको लागि मनोरञ्जन प्रदान गर्ने उद्देश्यले हामीले काम गरिरहेका छौँ र हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरेर खुलाइदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई अब आगामी दिनमा के के कुरामा चाहिँ सुधार भएर आइदियो हुन्छ जस्तो लाग्छ, त्यो हजुरहरूको मनमा भएको कुरा पनि त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला। हजुरहरूको कमेन्ट सबै हामीले पढिरहेका हुन्छौँ र हजुरहरूको त्यो सही सल्लाह सुझावले गर्दाखेरि हामीलाई अझ राम्रो राम्रो विषयवस्तुहरू हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीलाई एकदमै सहयोग पुग्नेछ। माया गरिदिनु होला। हजुरहरू नै हो हाम्रो भगवान् भनेको। अब
त्यस्तै हो होइन, त्यही हो। हजुरहरूले कहाँदेखि चाहिँ हेर्दै हुनुहुन्छ त्यो चाहिँ नबिर्सिकन कमेन्ट चाहिँ गर्न नभुल्नु होला है।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, अब त्यो चाहिँ हजुरहरूको इच्छा।
मन परेछ भने सेयर पनि गर्नु होला है त्यो चाहिँ।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।